गाईको बिमा गरेका किसानले बिमा भुक्तानी नपाउँदा चिन्तित बनेका छन्। इलामको माई जोगमाई गाउँपालिकाका 8 जना किसानलाई बिमा कम्पनीले बिमा भुक्तानी नदिँदा उनीहरू सम्बन्धित निकाय धाउन बाध्य बनेका छन्। एक रिपोर्ट।
किसानहरूले पालेको गाई मरेको वर्षदिन बित्ता पनि बिमा कम्पनीले बिमा भुक्तानीमा आलटाल गरिरहेको बताएका छन्। नेको इन्सुरेन्स लिमिटेडको कार्यालयमा किसानहरू बिमा भुक्तानी दावी गर्दै आउन थालेका छन्। माईजोगमाईका मात्र 700 किसानले पशु बिमा गरे पनि 70वटा गाई मरेको बताएका छन्।
लम्पी स्किनको रोगले चाहिँ महामारीले गर्दाखेरि केही गाई मरेका थिए, त्यसमा चाहिँ 50% चाहिँ यो कम्पनीले चाहिँ बिमा कम्पनीले पैसा भुक्तानी गरिसकेको ऊ छ र 50% चाहिँ बाँकी छ। त्यसमा चाहिँ त्यो 50% पनि त्यो कम्पनीले चाहिँ हामीलाई चाहिँ बिमा दिनुपर्छ। यदि बिमा दिएन भने किसानहरूले चाहिँ भनेको थोरै दिनु पैसा जम्मा गरेर किन गाईको क्षति भएको छ, त्यो क्षतिको क्षतिपूर्ति दिन्छ भनेर बिमा गरेको हुन्छ। त्यो बिमा पनि नपाउँदाखेरि अहिले भनेको कृषक एकदम चिन्तित छन्।
किसानलाई नेको इन्सुरेन्सले लम्पी महामारीको कारण देखाउँदै भुक्तानी दिन मानेको छैन। गाईको उपचार गर्दा गर्दै मरेको र छरछिमेकका गाई पालक किसानले बिमा भुक्तानी पाउँदा पनि आफूहरूले नपाएको किसानहरूको भनाइ छ। लम्पी रोगकै कारण गाई मरेका 7 किसानले बिमा भुक्तानी लिएको बताइएको छ।
अरू छिमेकीमा मेरै ठ्याक्कै छिमेकी भवानी बस्नेतको पनि त्यही केसले मर्या हो, उहाँले पैसा पाइसक्नुभयो। अब म ठ्याक्कै आँगन जोडिएर बसेको छु, मेरो गाईको आएन। अनि दुःख लागेको चाहिँ यति मात्रै हो, किन आएन अथवा ढिलो भयो आउँछ भन्ने कुरा फिक्स भइदिए पनि हामीलाई चित्त बुझ्थ्यो होइन। होइन आउँदैन भने यो पेन्डिङमा राखेर किन गर्नु, आज चाहिँ एउटा डिक्लियर गरौँ नि त भन्ने कुरा चाहिँ हाम्रो एजेन्टसँग भएर हामी सबै किसानहरू भेला भएर यहाँ आएको हो।
सरकारले लम्पी महामारी घोषणा गर्नुभन्दा अगाडि नै सम्पूर्ण कागजपत्र पेश गर्दा पनि बिमा रकम नपाएको बताइएको छ। पहिले नियमअनुसार गाई मरेको 15 देखि 35 दिनभित्रमा सम्पूर्ण कागजपत्र र प्राविधिक रिपोर्ट पेश गरेपछि बिमा भुक्तानी पाउँदै आएका थिए। माईजोगमाईका मात्र नभएर अन्य पालिकाका किसानले समेत पशु बिमा भुक्तानी लिन समस्या भएको बताएका छन्। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।